प्रभावकारी बाइबल अध्येता को विषयबाट हामी हेर्दैछौँ। अनि हामीले चाहिँ केही बुँदाहरू अध्ययन गरिसक्यौँ। प्रभावकारी बाइबल अध्येता विषयमा अहिलेसम्म हामीले 5वटा आधारभूत नियमहरू अध्ययन गरिसक्यौँ है। पहिलो हामीले अध्ययन गरेका थियौँ कि प्रभावकारी बाइबल अध्येताले सन्दर्भ अनुसार अर्थ प्रकाशन गर्दछ है। दोस्रो बुँदामा हामीले हेरेका थियौँ कि प्रभावकारी बाइबल अध्येताले पवित्र शास्त्रलाई पवित्र शास्त्रसँग तुलना गर्दछ। 3 नम्बरमा हामीले हेरेका थियौँ प्रभावकारी बाइबल अध्येताले बाइबलको शब्दहरूलाई व्याख्या गर्दछ। चौथो हामीले हेरेका थियौँ कि प्रभावकारी बाइबल अध्येताले कम स्पष्ट खण्डलाई सुस्पष्ट खण्डद्वारा व्याख्या गर्दछ। पाँचौँ र अन्तिम कुरा हामीले हेरेका थियौँ कि प्रभावकारी बाइबल अध्येताले अर्थ प्रकाशन र त्यसको उपयोगमा भिन्नता राख्दछ। त्यसको अर्थ प्रकाशन र त्यसको दैनिक जीवनमा कसरी लागू गर्न सकिन्छ भन्ने उपयोगहरूमा भिन्नता राख्दछ। आज चाहिँ हामी छैठौँ बुँदा हेर्नेछौँ। छैठौँ बुँदामा चाहिँ छ कि प्रभावकारी बाइबल अध्येताले पवित्र शास्त्रको शाब्दिक अर्थलाई ठाउँ दिन्छ। फेरि भन्छु, प्रभावकारी बाइबल अध्येताले पवित्र शास्त्रको शाब्दिक अर्थलाई ठाउँ दिन्छ। शाब्दिक अर्थलाई ठाउँ दिन्छ। अब एकजना व्यक्ति डाक्टर डेभिड कुपर भन्ने व्यक्तिले यसरी भन्नुहुन्छ, जब पवित्र शास्त्रको सामान्य अर्थले नै त्यहाँ ठिक अर्थ दिइरहेको छ भने हामीले अरू अर्थहरू खोज्नु हुँदैन, तर हरेक शब्दलाई त्यसको आधारभूत अर्थमा हामीले हेर्नुपर्छ, नत्र भने त्यहाँ अर्कै अर्थ हुन जान्छ। परमेश्वरले पवित्र शास्त्र चाहिँ खास मानिसहरूलाई सत्यता प्रकट गर्न दिनुभएको, लुकाउन होइन, अलमलमा पार्नलाई होइन। त्यसैले डेभिड कुपरले के भन्दै हुनुहुन्छ भने पवित्र शास्त्रको शाब्दिक अर्थ भनेको अक्षरश अर्थ त्यहाँ लगाइनुपर्छ, नत्र भने त्यहाँ भद्रगोल हुन थाल्छ है। केही उदाहरण हामी हेर्नेछौँ अनि तपाईँले यो बुझ्न थाल्नुहुन्छ। अनि परमेश्वरले बाइबलमा आफ्नो सत्यताहरू प्रकट गर्नुभएको छ, त्यसलाई अलमल गर्न खोज्नु भएको छैन। त्यसलाई स्पष्ट रूपले मानवीय भाषामा बुझ्न सकिने, एउटा सामान्य नियमहरूद्वारा बुझ्न सकिने तरिकाले उहाँले लेख्नु भएको छ बाइबल है। अनि त्यसैले पवित्र शास्त्रलाई हामीले बुद्धिमानी साथ प्रयोग गर्नुपर्छ। पवित्र शास्त्रलाई हामीले अर्थ खुल्ने तरिकाले त्यसको शाब्दिक अर्थ जे छ त्यसरी हामीले त्यसलाई अर्थ प्रकाशन गर्न सिक्नुपर्छ। अनि हामी यसको लागि जिम्मेवार छौँ। प्रभुले हामीलाई हिसाब लिनुहुन्छ, हामी कसरी उहाँको वचनलाई प्रयोग गर्छौँ, हामी कसरी उहाँको वचनलाई प्रचार गर्छौँ, ती सबै कुराहरूको हिसाब बुझाउनुपर्छ है। अब के भन्न खोजेको यो शाब्दिक अर्थ लगाउँदैन मानिसहरूले? जस्तै एउटा उदाहरण म तपाईँलाई दिन्छु। पहिलो शमूएल 17 अध्यायमा एउटा प्रख्यात दुई मानिसहरूको बीचको युद्ध छ, लडाइँ छ। पहिलो शमूएल 17मा कसको बीचमा भएको युद्धको कुरा गरिएको छ? दाउद र गोलियात है।
दाउद, गोलियत।
अब दाउदले गोलियातलाई कसरी मारेको थियो? उसले घुयेँत्रो प्रयोग गरेको थियो। अनि त्यो घुयेँत्रो प्रयोग गर्नलाई वा त्यो गोलियातलाई मार्नलाई दाउदले कतिवटा ढुङ्गा लिएको थियो?
पाँचवटा।
5वटा ढुङ्गा लिएको थियो। अब एकजना व्यक्तिले यसरी प्रश्न गर्नुभएको मलाई याद छ है, दाउदले उठाएको त्यो छानेको वा लिएको 5वटा ढुङ्गाको अर्थ के हो है? अब किन यो प्रश्न आयो भने त्यसलाई शाब्दिक अर्थले नबुझेको कारणले। मानौँ एउटा प्रचारक छ जसले यसलाई शाब्दिक अर्थमा हेर्दैन, यसमा चाहिँ उसले रूपकहरू, अलङ्कारहरू खोज्न खोज्छ भने उसले कसरी प्रचार गर्न सक्छ भने दाउदले उठाएको 5वटा ढुङ्गाको अर्थ म बताउँछु, त्यो यस्तो हो।
विश्वास पहिलो ढुङ्गा, दोस्रो ढुङ्गा चाहिँ आशा हो, तेस्रो ढुङ्गा चाहिँ प्रेम हो, चौथो ढुङ्गा चाहिँ आनन्द हो, पाँचौँ ढुङ्गा शान्ति हो। परमेश्वरले हामीलाई यो पाँचवटा ढुङ्गा बोक्न भन्नुभएको छ यदि गोलियतहरूसँग जित्ने हो भने भनेर उनले अर्थ लगाउन सक्छ। तर अर्को ठाउँमा अर्को प्रचारकले त्यही खण्ड लिएला जसलाई पनि यस्तै रोग लागेको छ है, उसले कसरी प्रचार गर्न सक्छ भने होइन, वास्तविक अर्थ म बताउँछु, त्यो पाँचवटा ढुङ्गा चाहिँ गोलियतसँग लड्न गएकोले त्यो शान्तिको ढुङ्गा थिएन, त्यो साहसको ढुङ्गा थियो, त्यो बलको ढुङ्गा थियो है, त्यो चाहिँ निरन्तर अगाडि नडराइकन लागिरहने ढुङ्गा थियो अनि धीरजको ढुङ्गा थियो, यस्तै त चाहिन्छ नि भनेर प्रचार गर्न सक्छ। अब यहाँ समस्या के भयो भने चाहिने भन्दा बढ्ता आत्मिकरण गर्न खोजेकोले यहाँ समस्या भयो। अब हरेक व्यक्तिले उसलाई जस्तो मन लाग्छ त्यस्तै पाँचवटा उसले प्रचारको आउटलाइन बनाउन सक्छ, दाउदको पाँचवटा ढुङ्गा, अनि हरेक व्यक्ति पछि त्यो अर्थ फरक हुन सक्छ। यसरी गर्नाले चाहिँ श्रोताहरूलाई वा प्रचार सुन्नेहरूलाई पवित्र शास्त्र जान्नलाई होइन, तर अब हाम्रो सोचाइहरू बुझ्न लगाएर छौँ हामीले, अनि हाम्रो आफ्नै विचारलाई बाइबलभित्र घुसाउन खोजिरहेछौँ। तर अर्कोतर्फ शाब्दिक अर्थ लगाउने व्यक्तिले कसरी जवाफ दिन्छ होला? त्यो पाँचवटा ढुङ्गा भनेको के हो भनेर प्रश्न आउँदाखेरि उहाँलाई निश्चय जवाफ दिनुपर्छ, त्यो पाँचवटा ढुङ्गा भनेको पाँचवटै ढुङ्गा हो है, त्यो पाँचवटा ढुङ्गा हो, त्यसलाई त्योभन्दा बढ्ता हामीले बुझ्नु हुँदैन। अनि पाँचवटा मूले कतिवटा प्रयोग गर्यो दाउदले? जम्मा एउटा। उसो भए के त्यो बाँकी चारवटा ढुङ्गा वा विश्वास, आशा, प्रेम चाहिँ काम लागेन? एउटा मात्रै ढुङ्गा लागेको भए होइन है। त्यसैले बाइबललाई शाब्दिक अर्थमै अर्थ लगाइनुपर्छ है, बाइबललाई उसको शाब्दिक अर्थ नै शासन गर्न दिनुपर्छ। उदाहरणको लागि मानौँ तपाईँले समाचार पढ्नुभयो अरे, समाचार पत्रिकामा त्यहाँ यस्तो लेखेको रहेछ, शीर्षक, एउटा महिला 2 हप्तापछि हिमालको बीचमा जीवितै उद्धार गरियो। तलपट्टि लेखेको रहेछ, एउटा 76 वर्षको महिला बिहिबारदेखि हराएकी थिइन्, तर आज 2 हप्तापछि उनलाई जीवितै उद्धार गरिएको छ। उनी चाहिँ त्यहाँ शिकार खेल्दा खेल्दै उनको पतिसँग पुगेकी रहेछन्, स्रोतले जनाउँदछ भनेर लेखेको छ भने त्यसलाई कसरी बुझिन्छ? ए, पत्रिका पढ्नेले चाहिँ यसरी भन्ला, त्यो पहाड भनेको चाहिँ यो विशाल संसारको कुरा गरेको, त्यो महिला चाहिँ अरू नभएर नेपाल हो, नेपाल हराएको छ विशाल संसारभित्र भन्न थाल्यो भने त्यो के हुन्छ भने अर्थको अनर्थ हुन्छ है। अब त्यसलाई कसरी बुझ्नुपर्छ भने त्यो महिला कति वर्षको रहेछन् त? 76 वर्षको, भनेको 34 होइन, त्यो 76 नै हो। अनि ऊ चाहिँ जीवितै फेला परेको थियो, मृतक होइन। त्यो पहाड भनेको हिमाल भनेको हिमाल नै हो है, त्यो महिला भनेको महिला नै हो। अनि ऊ चाहिँ त्यहाँ शिकार खेल्न गएकी रहेछन्, अथवा शाब्दिक अर्थमै बुझ्नुपर्छ। अब समाचार पत्रहरूलाई कतिपटक लेखेको समाचारहरू झुट्टो हुन्छ है, विश्वास गर्न सकिँदैन। कतिपटक 22 वर्षको मृत्यु भनेर लेखेको हुन्छ, तर घटनास्थलमा पुग्दा त्यहाँ 20 वर्षको हुन्छ। समाचारहरू भने फरक हो, त्यो मान्छेले लेखेको कुराहरू। तर बाइबललाई खास पत्रिकासँग झन् तुलना गर्न सकिँदैन, किनभने बाइबल तीतस 1:2 अनुसार झुट्टै बोल्न नसक्नुहुने परमेश्वर हो, उहाँले लेख्नु भएको। अनि यूहन्ना 17:17 अनुसार येशूले भन्नुभयो, तपाईँको वचन के छ? सत्य छ। त्यसैले हामीले हरेक शब्दहरू विश्वास गर्न सक्छौँ है। प्रभुले जे भन्नुभएको छ त्यो जस्ताको त्यस्तै हामी विश्वास गर्न सक्छौँ। प्रभुले कहिले पनि आवश्यकभन्दा बढी अनावश्यक कुराहरू गर्नु हुँदैन, अनर्थ कुराहरू गर्नु हुँदैन। अनि उहाँले जे बोल्नुहुन्छ त्यो सत्य कुरा हुन्छ। त्यसैले हामीले पुरा भरोसा गर्न सक्छौँ परमेश्वरको वचनलाई र उहाँले भन्नुभएको कुरालाई। अब अरू केही उदाहरणहरू म दिन चाहन्छु अझै। परमेश्वरले सृष्टि गर्नुहुँदाखेरि कति दिनमा सृष्टि गर्नुभयो?
6।
6 दिनमा सृष्टि गर्नुभयो। अनि हरेक दिन कति घन्टाको दिन थियो?
24।
24 घन्टाको दिन थियो। तर त्यसलाई अक्षरशः है 6 दिन, जस्तै प्रस्थान 20:11 पल्टाउनुहोस् त, प्रस्थान 20 अध्यायको 11 पदमा, प्रस्थान 20:11, प्रस्थान 20 अध्याय 11 पदमा यहाँ यस्तो लेखिएको छ। प्रस्थान 20:11 हामी पढ्नेछौँ, किनकि 6 दिनमा परमप्रभुले आकाश, पृथ्वी, समुद्र र त्यसमा तिनमा भएका सबै थोकहरू बनाउनु भयो। कति दिनमा? 6 दिनमा। तर यस्तो समूहहरू पनि छन् जसलाई चाहिँ विकासवादी क्रिस्चियनहरू भनिन्छ है। कस्तो क्रिस्चियन? विकासवादी। अब उनीहरूले विज्ञानलाई नकार्न सक्दैन। जुन विज्ञानले भन्छ यो खरबौँ वर्षमा आएको भन्छ, अनि यस्ता क्रिस्चियनहरू छन् जसले यो नकार्न सक्दैन। अनि उनीहरूले के भन्छ भने, हो नि हामी परमेश्वरमा विश्वास गर्छौँ, हामी ईश्वरवादी हौँ, तर विकासवादी ईश्वरवाद हौँ हामी। भनेको परमेश्वरले 6 दिनमा होइन, बाइबलमा दिन भनेको त अब लामो समय पनि हुनसक्छ है। जस्तै अब प्रभुको दिन भनेको छ, त्यो भनेको त सन्दर्भ अनुसार धेरै फरक पर्छ, तर उनीहरूले भन्छ यो दिन भनेको लामो हो है, यो 24 घन्टाको दिन होइन है, सङ्कष्टको दिन भनेर भनेको छ। त्यो भनेको एक दिनको कुरा गरेको होइन, त्यो चाहिँ इजरायलको लामो सङ्कष्टको कुरा गरेको भनेर उनीहरूले त्यो अर्थलाई ल्याएर यहाँ हाल्न खोज्छन्। उनीहरूले भन्छ 6 दिन चाहिँ 24 घन्टाको दिन होइन, तर यो त लाखौँ एउटा युगको दिनको कुरा गरेको, एउटा युगलाई एउटा दिन भन्नुभयो। त्यसैले यो 6 दिन भनेको चाहिँ 6 युगहरूको कुरा गरेको। त्यसैले परमेश्वरले चाहिँ 6 दिनमा होइन भनेर उनीहरू भन्छन्। तर हामीले कसरी विश्वास गर्छौँ? परमेश्वर उहाँ चाहिँ सामर्थ्य हुनुहुन्छ, उहाँले 6 दिन पनि लाग्दैन थियो उहाँलाई सृष्टि गर्नलाई है। भने यो विकासवादी क्रिस्चियनहरूको ईश्वर चाहिँ एउटा विकासवादीहरूको ईश्वर जस्तै छ भनेको झुक्किएर यस्तो भयो, संजोगले त्यो एक कोष जीव जो पानीमा थियो संजोगले त्यो चाहिँ विकास हुन थाल्यो होइन। संजोगले एउटा बुवासोबाट व्हेल बन्यो संजोगले होइन। अनि यसको लागि खरबौँ वर्ष लाग्यो, बाँदरबाट संजोगले मान्छे हुन आयो, यसलाई यो खरबौँ वर्ष लाग्यो। परमेश्वर त्यस्तो हुनुहुन्न, उहाँ संजोगको परमेश्वर हुनुहुन्न। उहाँले बोल्नु भएर त्यो तुरुन्तै भयो। अनि उहाँलाई सृष्टि गर्नलाई 6 युगहरू लाग्दैन। तर हामी जान्दछौँ बाइबलमा लेखिएको 6 दिनहरू अक्षरशः 24 घन्टाको दिनहरू हो। किनभने बाइबल स्पष्ट भन्छ, साँझ परेर बिहान भयो पहिलो दिन, साँझ परेर बिहान भयो दोस्रो दिन। त्यो त अक्षरशः रात र दिन, रात र दिनको कुरा गर्दै हुनुहुन्छ उहाँले है। त्यसैले बाइबललाई शाब्दिक अर्थमा हामीले अर्थ लगाउनुपर्छ। अझै केही उदाहरणहरू म देखाउन चाहन्छु तपाईँहरूलाई। प्रकाशको पुस्तक 20 अध्यायमा पल्टाउनुहोस् त। प्रकाश 20 अध्याय, प्रकाशको पुस्तक 20 अध्याय, प्रकाश 20 अध्यायको 1 देखि 3 मा 1000 वर्षको राज्यको विषयमा त्यहाँ एउटा कुरा त्यहाँ बताइएको छ, एउटा घटना बताइएको छ। हामी त्यो पढ्नेछौँ। प्रकाश 20 को 1 देखि 3 म पढ्नेछु। अनि मैले एउटा स्वर्गदूतलाई स्वर्गबाट ओर्लिरहेको देखेँ, जसको हातमा अथाह कुण्डको चाबी र एउटा ठुलो साङ्लो थियो। तिनले त्यस अजिङ्गरलाई, त्यस पुरानो साँपलाई पक्रे जो डियाबोलोस र शैतान हो, अनि त्यसलाई 1000 वर्षका लागि बाँधे अनि त्यसलाई अथाह कुण्डमा फ्याँकिदिए र त्यसलाई थुनिदिए। अनि 1000 वर्ष पुरा नहुन्जेल त्यसले अब उसो जाति जातिलाई धोका नदेओस् भनेर तिनले त्यसमाथि छाप लगाइदिए। अनि यी कुराहरूपछि त्यो थोरै समयका लागि छोडिनुपर्छ। अब यसलाई कसरी बुझ्ने? 1000 वर्ष भनेको साँच्चै 1000 वर्ष, शाब्दिक अक्षरशः 1000 वर्ष हो कि यो चाहिँ कुनै ठुलो लामो युगको कुरा गर्नुभएको हो है? त्यहाँ अथाह कुण्ड भनेको के हो? अथाह कुण्ड भनेको साँच्चै अथाह कुण्ड छ कि त्यहाँ कुनै एउटा लाक्षणिक अर्थ लगाउँदै हुनुहुन्छ परमेश्वरले? बाइबललाई शाब्दिक रूपमा विश्वास नगर्ने र त्यसलाई अनर्थ तरिकाले बयान गर्ने व्यक्तिहरूले भन्छ यो साँच्चै होइन, है, 1000 वर्षको राज्य भन्ने छैन, 1000 वर्षको राज्य त अहिले नै हो, मण्डली नै परमेश्वरको राज्य हो। हेर्नुहोस् न, परमेश्वरले विश्वास गर्नेहरूको हृदयमा राज्य गर्दै हुनुहुन्छ, त्यही हो उहाँको 1000 वर्ष राज्य। शैतानलाई बाँधिएको छ, त्यसरी उनीहरूले प्रचार गर्छन्, तर त्यो सत्य होइन। शैतान आज बाँधिएको छ त? छैन। बरु के भन्छ बाइबलले? पहिलो पत्रुस 5:8 सचेत रहो, जाग रहो, किनकि तिमीहरूको विरोधी शैतान कसलाई निलौँ भनी चारैतिर घुमिहिँड्छ। ऊ स्वतन्त्र छ, ऊ अहिले घुमिहिँडेको छ, उसलाई अहिले बाँधिएको छैन। तर हामी यसबाट के देख्दछौँ भने यो चाहिँ शाब्दिक अर्थमै, अक्षरश अर्थमै यहाँ भनिएको छ कि 1000 वर्षको एउटा राज्य हुने नै छ, जसको समय 1000 वर्षकै हो। त्यो बेला शैतानलाई बाँधिनेछ 1000 वर्षको लागि। शैतानलाई अथाह कुण्डमा फ्याँकिनेछ। अथाह कुण्ड भनेको के हो? अथाह कुण्ड नै हो त्यो, है। अनि त्यसलाई थुनिनेछ 1000 वर्षको लागि, 1000 वर्ष राज्यमा। यदि साँच्चैको स्वर्गदूतले साँच्चैको शैतानलाई साँच्चैको साङ्लाले, है, साँच्चैको अथाह कुण्डमा साँच्चैको लागि 1000 वर्षको लागि फ्याँकेन भने यसको अर्थहरू के होला? कसरी जान्न सक्छौँ हामी? अनि जुन व्यक्तिले जस्तो अर्थ लगाइदिए पनि हुन्छ, तर त्यो होइन। यहाँ जस्तो भन्नु खोज्नुभएको त्यही नै यसको निम्ति सत्य हो, है। त्यसैले हामी होसियार हुनुपर्छ। हामीले शाब्दिक अर्थमा नै व्याख्याको अर्थ प्रकाशन गर्नुपर्छ। किनभने कम्तीमा दुईटा कारण हामी देख्छौँ किन हामीले शाब्दिक अर्थमा नै व्याख्याको अर्थ प्रकाशन गर्नुपर्छ। पहिलो कुरा, त्यो खाँचो नै छ, व्यवहारिक रूपमा त्यो खाँचो नै छ, है। यदि शाब्दिक अर्थ नै हेरिएन भने, अघि पनि हामीले हेऱ्यौँ, प्रचारकले जुनसुकै अर्थ पनि लगाइदिन सक्छ त्यहाँ। प्रचारकलाई जस्तो मनपर्छ त्यस्तै उसले अर्थ घुसाइदिन सक्छ, अनि त्यो जहिले पनि खतरा हुन्छ, है। त्यसैले दाउदको 5वटा ढुङ्गा भनेको के हो त? 5वटा ढुङ्गा हो। अथाह कुण्ड भनेको के हो? अथाह कुण्ड नै हो। अहिले हामी त्यसको अरू नमुनाहरू पनि हेर्नेछौँ। अनि दोस्रो कारण चाहिँ किन हामीले शाब्दिक अर्थमै अर्थ प्रकाशन गर्नुपर्छ भने, दोस्रो कारण चाहिँ बाइबलका अगमबाणीहरू अक्षरश नै पुरा भएका छन्। जस्तै उदाहरणको लागि हामी भजन सङ्ग्रह 22 पल्टौँ त। भजन सङ्ग्रह 22 चाहिँ ख्रीष्ट येशू जन्मिनुभन्दा पनि 1000 वर्ष अगाडि, करिब 1000 वर्ष अगाडि दाउद भन्ने व्यक्ति राजाद्वारा लेखिएको खण्ड हो। अनि भजन सङ्ग्रह 22 अध्यायले येशू ख्रीष्टको क्रुसको मृत्यु र त्यहाँ हुने घटनाहरूको बारेमा बताएको छ। अनि यो चाहिँ कसरी पुरा भएको छ त? अक्षरश पुरा भएको छ। बाइबलमा भविष्यवाणीहरू त्यसरी पुरा भएको छ। जस्तै ख्रीष्टको जन्म कुन ठाउँमा हुन्छ भनिएको थियो? बेथलेहेम नै। उसै कहाँ भयो त? बेथलेहेम, है। साँच्चै कुनै एउटा रोटीको घरमा भएन, तर बेथलेहेममै भयो। अनि त्यहाँ भनेको थियो एउटा पुत्र जन्माउने छिन्, अनि के भयो? पुत्र नै। कन्या गर्भवती हुने छिन्, अनि के भयो? कन्या नै। त्यो कुनै इजरायल देशको कुरा गरेको होइन, राष्ट्र एउटा इजरायल राष्ट्र कन्या थियो अनि त्यहाँबाट मसीह आउनुभयो, त्यो भन्न खोजेको होइन। हो, उहाँ इजरायलबाट आउनुभयो, तर जब त्यहाँ एउटा कन्या गर्भवती हुने छिन् भन्नुभएको थियो, त्यो अक्षरशः शाब्दिक अर्थले एउटा कन्या स्त्री थियो जो मरियम हो, हामीलाई अहिले थाहा छ। भजन सङ्ग्रह 22 अध्यायको 1 पदमा येशू ख्रीष्ट क्रुसमा हुनुहुँदा के बोल्ने त्यो पनि अक्षरशः रूपमा बताइएको थियो। 22:1 हामी पढौँ, त्यहाँ लेखेको छ भजन सङ्ग्रह 22:1, हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? के यही शब्द ख्रीष्टले बोल्नुभयो?
उसले पनि लिन्छ त, उसले पनि लिइदिन्छ कि।
एकछिन ल, यहाँ कसको आवाज आइरहेछ? ल, 22:1 के त्यसरी नै पुरा भयो त्यहाँ? भयो निश्चय पनि है। येशू ख्रीष्ट क्रुसमा हुँदा उहाँले भन्नुभयो, एली एली लामा सबक्थनी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? त्यसैले क्रुसमा ख्रीष्टले बोल्नुहुने शब्दधरि शाब्दिक अर्थमा लेखिएको थियो भविष्यवाणीमा। अनि साथै ख्रीष्टलाई खिसी गर्ने कुरा है पनि 6 देखि 8 पदमा जस्तो छ त्यस्तै पुरा भएको छ मत्तीको पुस्तक 27मा है। मत्ती के अरे 22को 6देखि 8मा अझ यसो गरौँ, हामी 6देखि 8 पढौँ। तर म त किरा हुँ, मानिस नै होइन, मानिसहरूको निन्दा र लोकहरूद्वारा तुच्छ ठानिएको। 7 पद, मलाई देख्ने सबैले मलाई खिसी गरेर हाँस्छन्, तिनीहरू ओठ लेप्राउँछन्, तिनीहरू यसो भन्दै टाउको हल्लाउँछन्, परमप्रभुले त्यसलाई छुटकारा दिनुहुन्छ भनी त्यसले उहाँमाथि भरोसा राख्थ्यो, उहाँले नै त्यसलाई छुटकारा दिउन्, किनकि उहाँ त्यसमा प्रसन्न हुनुभएको छ। अनि यो कसरी पुरा भयो? जस्तो भनेको त्यस्तै पुरा भयो। मत्ती 27को 39देखि 44मा हेऱ्यो भने उनीहरूले त्यसरी नै उहाँलाई खिसी गरेको छ है। अनि अर्को चाहिँ 17 पदमा हामी हेरौँ त, 17 पदमा 17 र 18मा त्यहाँ लेखिएको छ, म मेरा सबै हड्डीहरू गन्न सक्छु, तिनीहरू मलाई हेर्छन्, टक लगाएर हेर्छन्। यहाँ दुईटा भविष्यवाणी पुरा भएको छ। उहाँले सबै हड्डीहरू गन्न सक्नुभयो, एउटै पनि टुक्रिएन। अरू मानिसहरूले उहाँलाई हेरिरहेका थिए, जिल्ल परेर हेरिरहेका थिए। 18 पदमा तिनीहरू मेरा वस्त्रहरू आपसमा बाँड्छन् र मेरा पोसाकका लागि गोला हाल्छन्। यो पनि 27को 35 पदमा अक्षरश रूपमा पुरा भयो, जस्तो लेखिएको त्यस्तै हुबहु पुरा भयो। त्यसैले हामी देख्छौँ कि बाइबलको भविष्यवाणीहरू हुबहु पुरा भएका छन्, त्यहाँ कुनै लाक्षणिक अर्थमा छैन, जस्तो उहाँले भन्नुभएको त्यस्तै नै। त्यसैले प्रभावकारी बाइबल अध्येताले के गर्दो रहेछ त? शाब्दिक अर्थ वा अक्षरश शाब्दिक अर्थमा नै अर्थ प्रकाशन गर्छ। त्यसैले हामी होसियार हुनुपर्छ। हामीले कुनै पनि कुरालाई लाक्षणिक वा आलङ्कारिक वा रूपक रूपहरू दिनुभन्दा पहिला हामी होसियार हुन सिक्नुपर्छ। अर्को चाहिँ अब हामी हेर्नेछौँ सातौँ नम्बरको बुँदा। सातौँ नम्बरमा बाइबल अर्थ प्रकाशनको आधारभूत नियमहरू हामी अध्ययन गर्दैछौँ। छवटा बुँदा हेरिसक्यौँ, अब सातौँ बुँदामा हामी जाँदैछौँ। सातौँ बुँदा चाहिँ यस्तो छ, प्रभावकारी बाइबल अध्येताले बाइबलको आलङ्कारिक भाषालाई बाइबलद्वारा नै अर्थ प्रकाशन गर्न दिन्छ। फेरि भन्छु म, प्रभावकारी बाइबल अध्येताले, यो भइहाल्यो, बाइबलको आलङ्कारिक भाषालाई, इङ्ग्लिसमा मेटाफोर भन्छ, अहिले उदाहरणहरू हामी हेर्नेछौँ, आलङ्कारिक भाषालाई बाइबलद्वारा नै अर्थ प्रकाशन गर्न दिन्छ। के भनेको यो? बाइबल चाहिँ चित्रणहरू, प्रतीकहरू, आलङ्कारिक अर्थहरू, वस्तुहरू अनि रूपक वा रूपक भनेको चाहिँ मेटाफोर भनिन्छ, आलङ्कारिक भनेको चाहिँ फिगुरेटिभ है, वा त्यस्तो शब्दहरूले भरिएको छ। तर परमेश्वरले त्यसलाई त्यत्तिकै छोड्नु भएको छैन, तिनीहरूको अर्थहरू सबै खोलिदिनु भएको छ। जति कुरा हामीलाई जान्न खाँचो छैन त्यो उहाँले हामीलाई बताउनु पनि भएको छैन। व्यवस्था 29:29 गुप्त कुराहरू परमप्रभुका हुन्, तर जति कुरा जान्न दिनुभएको छ त्यो चाहिँ हाम्रो भलाइ र उन्नतिको लागि। एकचोटि त्यो हेरिहालौँ न है। व्यवस्था 29:29मा, व्यवस्था 29 अध्यायको 29 पदमा, व्यवस्था 29 अध्यायको 29 पदहरू, व्यवस्था 29:29, यहाँ यस्तो लेखिएको छ, गुप्त कुराहरू परमप्रभु हाम्रा परमेश्वरका हुन्। त्यसैले गुप्त कुराहरू पनि रहेछन् त्यहाँ, कति कुरा उहाँले हामीलाई प्रकट गर्नुभएको छैन है, त्यो उहाँको हो। उहाँले कुनै समय हामी स्वर्ग गएपछि कति कुरा हामीलाई प्रकट गरिन्छ, तर त्यहाँ अहिले वर्तमान समयमा केही कुराहरू छन् जुन उहाँले गुप्त राख्नु भएको छ। तर पढौँ, सबै उहाँले गुप्त राख्नु भएको छैन, पुरै बाइबल परमेश्वरको प्रकाश हो। यहाँ लेखेको छ, तर यस व्यवस्थाका कति वचनहरू, सबै वचनहरू हामीले पालन गरौँ भनेर प्रकट गरिएका कुराहरू चाहिँ सधैँका निम्ति हाम्रा र हाम्रा छोराछोरीहरूका हुन्। त्यसैले यहाँ देख्छौँ हामी, त्यहाँ केही कुराहरू छन् जुन गुप्त राखिएको छ, अनि त्यहाँ केही कुराहरू छन् जुन प्रकट गरिएको छ। बाइबल यसको 66वटै पुस्तकहरू प्रकट गरिएको परमेश्वरको वचनहरू, उहाँको कुराहरू हो। अनि त्यो किन प्रकट गर्नुभयो? हाम्रो निम्ति उहाँले प्रकट गर्नुभयो, हाम्रो छोराछोरीहरूको निम्ति प्रकट गर्नुभयो। कुन उद्देश्यले? पालन गर्ने उद्देश्यले, हामीले बुझोस् भनेर। त्यसैले बाइबलमा यस्ता प्रतीकहरू छन्, चित्रणहरू छन्, रूपकहरू छन्, आलङ्कारिक भाषाहरूको प्रयोग गरिएको छ, तर त्यो सबैको अर्थ उहाँले खोलिदिनु भएको छ। त्यस्तो प्रयोग गर्नुमा केही कारणहरू छ, हामीलाई अझै अध्ययनशील बनाउनलाई, हामीले राम्रो अध्ययन गर्न सिकोस् भन्नलाई। सबै कुरा सजिलो दिनुभएको छैन है, तर अध्ययन गर्नेहरूले, पढ्नेले बुझोस् उहाँले भन्नुभएको छ है। जस्तै उदाहरणहरू के के छ बाइबलमा प्रयोग भएको यस्तो आलङ्कारिक भाषाहरू, रूपकहरू कस्तो छ? जस्तै परमेश्वरले भन्नुभएको छ, परम प्रभुको बाटो हेर। अब के हामी साँच्चै बाटो खोज्न जान्छौँ? कहाँ छ त्यो बाटो? नेपालमा त छैन होला, इजरायलमा छ कि है। अनि इजरायलमा कति मान्छेहरू हामी जाँदाखेरि त्यहाँ पर्यटकहरूको बारेमा सुन्यौँ, जो चाहिँ ख्रिस्ट हिँड्नुभएको बाटोको ढुङ्गा चोरेर त्यसलाई पिसेर पानीमा मिलाएर पिउँदो रहेछन् पवित्र हुनलाई है। कतिले ख्रिस्टको चिहानमा गएर कपडा धसार्दो रहेछन् होइन, त्यो पवित्र वस्त्र भयो अरे होइन। त्यसरी बुझ्न हामीलाई दिएको छैन। त्यो ढुङ्गा भनेको ढुङ्गै हो, खानु हुँदैन है। उहाँको चिहानमा गएर त्यो ज्याकेट रगडेर पवित्र वस्त्र हुँदैन। तर हामीलाई जान्न दिनुभएको छ, त्यो हामीले ठिक तरिकाले बुझ्नुपर्छ। परमप्रभुको बाटो हेर भनेको उहाँलाई हेर्ने, उहाँको प्रतीक्षा गर्ने। ख्रिस्टले भन्नुभयो ढोका म नै हुँ। अब यसको अर्थ के हो भनेको ख्रिस्ट एउटा माध्यम हुनुहुन्छ जसद्वारा पिता कहाँ पुग्न सकिन्छ। उहाँले भन्नुभयो बाटो म हुँ, सत्य म हुँ र जीवन म हुँ। त्यसको अर्थहरू छ। त्यसैले कति कुराहरू छन् जुन हामी शाब्दिक अर्थले बुझ्न सक्दैनौँ, तर उहाँले अर्थ खोलिदिनु भएको छ। जस्तै उहाँले भन्नुहुन्छ जीवनको रोटी म नै हुँ। अब साँच्चीको रोटी कुरा गर्नुभएको होइन, तर उहाँले अर्थ खोल्न थाल्नु भएको छ, जसले मलाई खान्छ अनि तल भन्नुहुन्छ मलाई विश्वास गर्छ है, ऊ कहिले भोकाउने छैन, उसँग जीवन छ। त्यसरी अर्थहरू त्यसरी खोज्न सकिन्छ। हितोपदेशको पुस्तकमा पनि कति यस्ता अलङ्कारहरू वा भनौँ रूपक शब्दहरू, मेटाफोर्स, फिगुरेटिभ ल्याङ्ग्वेजहरू प्रयोग गरिएको छ। जस्तै उदाहरणको लागि हितोपदेश 27 अध्यायमा पल्टाउँ त, हितोपदेश 27:15मा, हितोपदेश 27:15मा भेट्नुभयो होला है। हितोपदेश 27:15 पद हामी पढौँ।
कस्तो 15 भनेको।
हितोपदेश 27:15, झरी वर्षाको दिनमा पानीको कहिले नथामिने तपतप र झगडालु स्त्री एकै हो। त्यसैले तुलना गर्दै हुनुहुन्छ झगडालु स्त्रीहरू, दाजुभाइहरू हाँस्दै हुनुहुन्छ है। तर यहाँ के भने तुलना गरिएको, सबै स्त्रीहरू झगडालु हुँदैनन्, तर जो झगडालु हुन्छ उसको श्रीमानले उसको श्रीमती कस्तो खालको मान्छे हो त्यो बुझ्नलाई उसले यसो माथि आएको उसको छानामा हेऱ्यो भने चाहिँ प्वाल परेको छ र पानी चुहिरहेछ परिरहेछ भने त्यो आएको छ है, त्यसलाई रोक्न सकिरहेको छैन, अनि अरू विकल्प खोज्नु परिरहेछ है, थम्ने भने त्यो पानीलाई थाम्ने। त्यसैले त्यो तुलना गर्दै हुनुहुन्छ उहाँले। 25:19मा पनि हामी हेरौँ त, 25:19मा, हितोपदेश 25:19मा यहाँ यस्तो लेखेको छ, विपत्तिको समयमा विश्वासघाती मान्छेमाथि भरोसा पर्नु चाहिँ भाँचिएको दाँत र जोड्नेबाट फुस्केको खुट्टा जस्तो हो भन्नुभएको छ। मान्छे आफूलाई विपद परेको छ त्यो बेला जसलाई भरोसा गरेको है, कहिलेकाहीँ हुन्छ नि कोहीसँग कसैलाई पैसा दिएको हुन्छ होइन सापट, अनि त्यसपछि भोलि आफूलाई चाहिएको हुन्छ, मानौँ अपरेसन छ, अनि उसलाई भनेको हुन्छ मलाई चाहिएको छ, पैसा छैन मलाई दिनुहोस् ल, उसले भन्छ हुन्छ, अनि भर्ना गरिन्छ आफन्तलाई, पैसा तिर्ने बेला त छैन त्यो मान्छे है। अथवा विपदको समयमा विश्वासघात गर्ने मान्छे चाहिँ कस्तो हो? यहाँ भनेछ भाँचेको दाँत र जोड्नीबाट फुस्केको खुट्टा जस्तो हो। कस्तो हुन्छ? जोड्नीबाट खुट्टा फुस्केको छ र तपाईँलाई भुइँचालो आइरहेछ घरभित्र है, भुइँचालो जाँदा सब मान्छे बाहिर भागेको थियो, तर मानौँ एकजनाको जोर्नी नै फुस्केको छ, के हुन्छ उसलाई? विपद त परेको छ तर सक्दैन, उसलाई गाह्रो हुन्छ। अनि विश्वासघाती मान्छे त्यस्तै हो भनेको छ, जब चाहिन्छ त्यो बेला छैन है, उठेर भाग्न खोज्दा खुट्टा निदाएर जस्तो है। त्यसैले तुलना गरिएको छ। त्यसैले छ नि यो जब उहाँले आलङ्कारिक भाषाहरू प्रयोग गर्नुहुन्छ, हामीलाई परमेश्वरले के गर्न सिकाइरहनु भएको छ भने एकछिन पर्खन है, अनि मनन गर्न र अध्ययन गर्न सिकाइरहनु भएको छ। त्यसैले जब यस्तो यस्तो कुराहरू आउँछ बाइबलमा, पर्खनुहोस्, मनन गर्नुहोस्, अध्ययन गर्नुहोस्। साथै आलङ्कारिक भाषा बुझ्नलाई हामीले हाम्रो जीवनको बारेमा अरू ज्ञानहरू पनि पाएको हुनु पर्दो रहेछ कतिपटक। जस्तै मानौँ एउटा पल्टाउँ त, मिका 7मा पल्टाउनुहोस् त। आलङ्कारिक भाषा बुझ्नलाई हाम्रो जीवनको विषयमा फराकिलो ज्ञान हुनुपर्छ भन्नु खोजेको अघि है। मिका 7:19मा यस्तो भाषाहरू बुझ्न हाम्रो जीवनको फराकिलो ज्ञान हुनुपर्छ हाम्रो जीवनको विषयमा। मिका 7 अध्याय 19 पद भेट्नुभयो? मिका 7:19मा। अब यहाँ के लेखेको छ? यहाँ लेखेको छ उहाँ फर्कनुहुनेछ, उहाँले हामीलाई टिठ्याउनुहुनेछ, उहाँले हाम्रा अधर्महरू वशमा पार्नुहुनेछ, अनि तपाईँले तिनीहरूका सबै पापहरू कहाँ फालिदिनुहुनेछ भनेछ? समुद्रको गहिराइमा। अब तपाईँहरूमध्ये कतिले समुद्र देख्नु भएको छैन होला है, अनि समुद्र देखे पनि समुद्रको गहिराइमा पुगेको छैन। हामी इजरायल जाँदाखेरि भूमध्य सागरको किनारमा चाहिँ उभिएको थियौँ, तर गहिराइमा जान सकेनौँ। हामी दाजुभाइहरू छेउछेउमै खालि कुर्कुच्चा डुबाउने पानीमा मात्रै खेल्यौँ, त्योभन्दा उता जान हामीलाई हिम्मत भएन है। तर समुद्रको गहिराइहरूको कुरा गर्ने हो भने म कहिले पनि पुगेको छैन। तर एउटा समुद्रको बारेमा के अरे फिलिपिन्सको पश्चिम के पूर्वतर्फ पर्ने एउटा गुआम भन्ने टापु छ। त्यो टापुसँगैको समुद्र चाहिँ एउटा ठाउँ रहेछ जुन चाहिँ संसारको सबभन्दा गहिरो रहेछ समुद्रहरूमा पत्ता लागेको। कति गहिरो रहेछ? झन्डै 11 किलोमिटर गहिरो रहेछ पानीको सतहबाट, 11 किलोमिटर। अनि समुद्रको जति तल जान्छ पानीको चाप त्यति नै बढ्छ। धेरै तल पुगेको वस्तुहरू माथि आउन सक्दैन, किनभने त्यो पानीको चापले गर्दा। धेरै तल पुगेको वस्तुहरूमा उज्यालो पनि हुँदैन, अँध्यारो हुन्छ त्यहाँ। अनि सितिमिति मान्छेहरू जान सक्दैन, उनीहरूको ठुलै पनडुब्बीहरू भए पनि त्यो एकदम बलियो बनाइनुपर्छ है। अनि मान्छेहरू चाहिँ समुद्रको मुनि मुनि जान्छ, तर धेरै गहिरोमा जान सक्दैन पानीको चापले गर्दा, पुरै अन्धकारले गर्दा। अनि बाइबल भनेपछि हाम्रो पापहरू त्यहीँ तल छ, अब त्यो उहाँले सम्झना गर्नुहुने छैन। अब त्यसैले समुद्रै थाहा छैन भने हामीले कहिल्यै बुझ्न सक्दैन है। समुद्रको गहिराइको बारेमा हामीलाई थाहा छैन भने हामी यो बुझ्न सक्दैनौँ। अलिकति त बुझ्ला हामीले है, तर त्यसैले बाइबलमा यस्ता यस्ता शब्दहरू प्रयोग गरे, यस्तो भाषाहरू प्रयोग गरिएको छ जसलाई बुझ्नलाई हाम्रो जीवन सम्बन्धी फराकिलो ज्ञान हुनुपर्छ है। माटोको भाँडा भनेर भनिएको छ त्यहाँ। अब अहिलेको पुस्ताले माटोको भाँडै देखेको छैन भने उनीहरू बुझ्न सक्दैन थियो है, के हो त्यो भनेको। त्यसैले हामीले बाइबलमा यस्तो धेरै वस्तुहरूको प्रयोगको कुरा गरेको छ, ऊँटहरूको कुरा गरिएको छ, गधाहरूको कुरा गरिएको छ, अनि अरू वस्तुहरू, झोलाहरूको, के भन्नुभयो, जुवाको कुरा गरेको छ।
मेरो जुवा।
मलाई जुवा भन्ने थाहा थिएन, अनि जुवा बुझ्नलाई म ताप्लेजुङमा गएँ, जेम्स भाइकोमा बल्ल त्यहाँ जुवा राम्रोसँग देखेँ मैले है। न त के हो जुवा भनेको थाहा थिएन। त्यसैले यस्ता शब्दहरू प्रयोग गरेको हुनाले त्यसको बारेमा हामीलाई ज्ञान हुनुपर्छ, ताकि जब प्रभुले कुनै चिजलाई त्योसँग तुलना गर्नुहुन्छ आलङ्कारिक भाषामा, ए यो त यसरी उहाँले भन्न खोज्नु भएको हो है। जसरी कुखुरीले सल्लाहहरूलाई आफ्नो पहेटा मुनि बटुल्छे। अब त्यो देखेको कमै होला हामीहरूमध्ये, जसले देखेको छ उसले बुझेको छ त्यहाँको स्नेह, त्यहाँको न्यानोपना, त्यहाँको सुरक्षा। त्यसैले जीवन सम्बन्धी फराकिलो हामीलाई ज्ञान हुनुपर्छ। दानियलमा सिकन्दर महान अलेक्जेन्डर the ग्रेटलाई केसँग तुलना गरेको छ? चितुवासँग। एकदम छिटो। अब चितुवा भनेको थाहै छैन भने सिकन्दर कस्तो थियो भने हामीलाई थाहा हुन सक्दैन है। तर चितुवा हामीलाई थाहा छ भने सिकन्दर कस्तो थियो भनेको अलेक्जेन्डर the great कस्तो थियो अलिकति बुझ्न सक्छौँ हामी। जसको युद्धमा कति एकदम तीव्र तरिकाले संसार कब्जा गरेको थियो, चितुवासँग तुलना गर्नुभएको छ प्रभुले। त्यसैले त्यस्ता शब्दहरू छन्, त्यस्ता भाषाहरू छन्, तर त्यसलाई उहाँले बयान गरिदिनुहुन्छ। अनि कति हामीले बुझ्ने शब्दहरू भएकोले उहाँ बयान गर्न थाल्नुहुन्न। अब यहाँ मिका 7:19 समुद्र भने चाहिँ यस्तो हो अनि यति गहिरो हुन्छ, त्यहाँ त्यस्तो केही भन्नुभएको छैन, त्यो हामीले जानेको उहाँ चाहनुहुन्छ है। तर यसले हामीले गलत अर्थ लाउन सक्दैनौँ है, ठिक तरिकाले बुझिनुपर्छ। त्यसैले अब बाइबलमा यस्तो भाषाहरू प्रयोग भएको छ जुन हामी सजिलै बुझ्न सक्दैनौँ भने के गर्ने? आलङ्कारिक भाषा प्रयोग गरेको छ भने के गर्ने? दुईटा काम गर्ने हो। अनि दुईटा काम तपाईँले सिकिसक्नु भएको छ। के हो त दुईटा काम? एउटा चाहिँ कहाँ हेर्ने हामीले? सन्दर्भ है, सन्दर्भ त्यहीँ हेर्ने, त्यहीँ कतै बताएको छ कि छैन। अर्को चाहिँ हेर्नुपर्छ पवित्र शास्त्रलाई पवित्र शास्त्रसँग के गरेर तुलना गरेर त्यहीँ आउन सक्छ है। त्यसको केही उदाहरणहरू हामी हेरौँ। इजेकियल 37 जाउँ। हामीले प्राय प्रचारमा सुनिरहेको यो खण्ड हो, इजेकियल 37। इजेकियल 37 अध्यायमा पल्टाउनुहोस् त। त्यहाँ यस्तै आलङ्कारिक भाषाहरू प्रयोग भएको हामी देख्छौँ। इजेकियल 37 अध्याय 3 र 7, 37 अध्याय, इजेकियल 37 अध्याय 1 देखि 3 पद हामी हेरौँ, अथवा 1 देखि 2 हेरौँ ल, 1 देखि 2, इजेकियल 37 1 देखि 2। यहाँ लेखेको छ, इजेकियल यसरी भन्छन्, परमप्रभुको हात म माथि थियो र उहाँले परमप्रभुको आत्मामा मलाई उठाएर बाहिर लैजानुभयो र मलाई एउटा बेसीको बीचमा बसाउनु भयो जो हड्डी नै हड्डीले भरिएको थियो। अनि उहाँले मलाई चारैतिर तिनको छेउछेउबाट भएर हिँडाउनु भयो। अनि हेर, त्यस खुल्ला बेसीमा ती अति नै धेरै थिए, अनि हेर ती साह्रै सुकेका थिए। अनि त्यसपछि तल हामी हेर्दै गयौँ भने त्यो हड्डीहरू एक आपसमा भेला भएको छ, परमेश्वरले सास पस्न लगाउनु भएको छ, उनीहरू जीवित भएका छन् है। अब यसलाई यो पढ्दा मलाई याद आउँछ, म काठमाडौँमै हुँदाखेरि एकजना, नारायणघाट आएको थिएन, काठमाडौँ हुँदा एकजना प्रचारकले यो चाहिँ यसरी प्रचार गर्नुभयो। उहाँले भन्नुभयो, यो खण्ड लिनुभयो र भन्नुभयो, संसारका मान्छेहरू यस्तै हड्डी जस्तै मरेका छन्, उनीहरूलाई वचन सुनाइनुपर्छ, उनीहरू जीवित हुन्छन्। अनि त्यो गलत थिएन, त्यसलाई चाहिँ त्यो अर्थ प्रकाशन नगरिकन एकैचोटि त्यसलाई चाहिँ उपयोग गर्न थाल्नु भयो होइन। त्यो त्यसरी अर्थ लगाउन सकिन्छ, त्यसरी उपयोग गर्न सकिन्छ, तर त्यो नै यसको मूल अर्थ होइन। मूल अर्थ के हो भने के गर्ने अब यो बुझ्न के गर्ने? आँखा चिम्लेर ध्यान गर्ने होइन, सन्दर्भ खोज्ने है। अनि सन्दर्भमा चाहिँ के भनेको छ 11 पदमा हामी हेरौँ, परमेश्वरले नै बताइदिनु भएको छ के हो यो सुकेको हड्डीहरूको बेसी के हो, यसको अर्थ के हो, यो सुकेको हड्डीहरू कसको कुरा गरिएको। 11 पदमा परमेश्वरले भनिदिनुहुन्छ, तब उहाँले मलाई भन्नुभयो, हे मानिसको छोरा, यी हड्डीहरू चाहिँ इजरायलको को रहेछ? सम्पूर्ण घराना रहेछ। यी संसारका मान्छेहरूको कुरा गरेको होइन रहेछ, इजरायलीहरूको कुरा गरेको। पुरै पढौँ। तिनीहरू भन्छन्, हाम्रा हड्डीहरू सुकेका छन् र हाम्रो आशा हराएको छ, हामी पुरा रीतिले नष्ट भएका छौँ। त्यसैले खास यो इजरायलको कुरा गर्दै हुनुहुन्छ, सुकेका हड्डीहरू, अनि उनीहरूको आशा छैन, तर उनीहरू फर्केर आउँदैछन्। अहिले त्यो काम सुरु भइसक्यो, हड्डीहरू आफ्नै हड्डीका। अनि एक दिन प्रभुले उनीहरूलाई जीवित बनाउनुहुनेछ ख्रीष्टको आगमनमा। अनि त्यो प्रचारकले यो अर्थहरू के पनि बताउनु भएन, उहाँले एकैचोटि त्यसलाई उपयोग गर्नुभयो। अनि त्यहाँ चाहिँ समस्या थियो, किनभने त्यसलाई अक्षर रूपमा शाब्दिक अर्थ खोजिनुपर्छ, अनि त्यो गर्न अध्ययन गर्नुपर्छ हामीले है। हामी अध्ययनशील हुनुपर्छ, पर्खनुपर्छ, मनन गर्नुपर्छ, तलमाथि हेर्नुपर्छ के छ, यसको अर्थ के हो। त्यसैले यो तरिका हो।
है। आलङ्कारिक भाषालाई बाइबलद्वारा नै बयान गर्न दिइनुपर्छ। अनि अर्को उदाहरण पनि हामी हेरौँ न, प्रकाशको पुस्तक 1 अध्याय, प्रकाश 1 अध्यायको 12 पद र 16 पद हामी हेरौँ। प्रकाश 1 अध्यायको 12 र 16 पद हामी हेरौँ। यहाँ लेखिएको छ, अनि मसित बोल्ने आवाजलाई हेर्नका निम्ति म पछिल्तिर फर्केँ, अनि फर्केपछि मैले 7वटा के देखेँ भनेछ, सुनका समाधानहरू देखेँ। 7वटा सुनका समाधानहरू देखेँ। के हो यो भनेको, के हो? अब 16 पद पनि हेरौँ। त्यसपछि 13, 14, 15 पदमा चाहिँ ख्रीष्ट बौरी उठ्नुभएको ख्रीष्टको महिमाको बयान गरेको छ यूहन्नाले। यो चाहिँ उनको दर्शनमा देखेको कुराहरूको विषयमा लेख्दैछन् यहाँ। अनि 16 पदमा भनेछ, अनि उहाँको दाहिने हातमा 7 ताराहरू थिए, अनि उहाँको मुखबाट लाग्ने दुई धारे तरवार निस्कन्थ्यो। उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो। अब यसलाई कसरी अर्थ लगाउने, के हो यो भनेको, के हो? सुनको समाधान भनेको के हो, तारा भनेको के हो? गाह्रो छैन, उहाँले आफैले त्यो भनिदिनु भएको छ 20 पदमा। हेरौँ त 20 पद सन्दर्भ। त्यसरी पहिलो नियम यही हो, सन्दर्भ। कुनै पनि आलङ्कारिक भाषाहरूलाई बयान गर्ने बाइबललाई नै बयान गरिदिनुपर्छ। त्यसको लागि बाइबलकै सन्दर्भ हामीले हेर्नुपर्छ। 20 पदमा हेरौँ, तिमीले मेरो दाहिने हातमा देखेका 7वटा ताराहरू र 7वटा सुनका समाधानहरूको रहस्य त्यो गुप्त थियो, अब खोलिएको छ। अब त्यो रहस्य होइन, त्यो प्रकट गरिएको छ। अनि उहाँले नै अर्थ लगाइदिनु भएको छ। त्यहाँ लेखेको छ, ती 7वटा ताराहरू के रहेछ? 7 मण्डलीहरूका दूतहरू पो रहेछ। अर्को, ती 7वटा समाधानहरू जसलाई तिमीले देख्यौ ती के हो? 7 मण्डलीहरू हुन्। भनेको अब जुन 7वटा मण्डलीलाई पत्र लेख्दै हुनुहुन्छ उनीहरूलाई समाधानसँग तुलना गर्दै हुनुहुन्छ। अनि जुन त्यो 7वटा मण्डलीका अगुवाहरू छन् उनीहरूलाई ताराहरूसँग तुलना गर्दै हुनुहुन्छ। त्यसैले अर्थ गाह्रो छैन। अब हामीले 20 पदै नपढे, मानौँ यहाँ 20 पद उहाँले नलेखिदिनु भएको भए गाह्रो हुन्थ्यो बुझ्नलाई, अनि हामीले अन्त खोज्न थाल्नु पर्थ्यो, तर कहीँ न कहीँ त पाउँथ्यौँ हामीले है। त्यसको उदाहरण पनि हामी हेर्नेछौँ। तर खास परमेश्वरले त्यही नै अर्थ बताइदिनु भएको हुन्छ। इजिकियल 37 उहाँले त्यही अर्थ बताइदिनु भयो, अलिकति तल। प्रकाश 1 उहाँले त्यही अर्थ बताइदिनु भयो, तर अलिकति तल बताइदिनु भयो। कन्टेक्स्ट, सन्दर्भ विचार गर्नुपर्छ। अनि यो अब यहाँ चाहिँ अर्को कुरा हामीले बताएको छैन। के बताएको छैन भने 16 पदमा उहाँको मुखबाट लाग्ने दुई धारे तरबार निस्कन्थ्यो। अब यो पनि साँच्चैकै तरबार निस्कन्छ भनेको होइन, यो चाहिँ हामीलाई थाहा छ। यसलाई हामी के गर्छौँ, अब दोस्रो नियम हामी हेर्दैछौँ है। आलङ्कारिक भाषाहरूलाई अर्थ प्रकाशन गर्ने पहिलो नियम के रहेछ? सन्दर्भ। दोस्रो नियम के हो? पवित्र शास्त्रलाई पवित्र शास्त्रसँग तुलना गर्ने। अब यो लाग्ने दुई धारे तरबार भनेको के हो त? उसो भए के हो?
वचन।
वचन। अब कहाँबाट थाहा हुन्छ?
4।
हो, हिब्रू 4:12बाट थाहा हुन्छ। अब त्यहाँ पल्टाउँ त एकचोटि, अनि फेरि प्रकाशमा हामी फर्किनेछौँ मैले। तर ख्रीष्टको मुखबाट निस्केको त्यो दुई धारे तरबार के हो? हिब्रू 4:12मा हामी तुलना जब गर्छौँ हामीलाई थाहा हुन्छ यो त ख्रीष्टले बोल्नुभएका शब्दहरू, उहाँका वचनहरूको कुरा गरेको, जीवनको वचनहरू। हिब्रू 4:12मा, हिब्रू 4:12मा त्यहाँ लेखिएको छ, किनकि परमेश्वरको वचन जिउँदो, प्रभावशाली र कुनै दुई धारे तरवार भन्दा पनि लाग्ने हुन्छ। त्यसैले वचनलाई यहाँ तरवारसँग तुलना गरेको छ, दुई धारे तरवारसँग। अब दुई धारे तरवार पनि बुझ्नुपर्छ, साँच्चीकै बुझ्नुपर्छ त्यसलाई बुझ्नलाई, जस्तै समुद्रको गहिराई बुझे जस्तै। दुई धारे तरवार भनेको सुरवीरहरूले बोक्थे, त्यसको दुवैपट्टि के हुन्थ्यो? धार हुन्थ्यो है। कुनै तरवार हुन्थ्यो जुन चाहिँ एक धारे हुन्थ्यो, एकतिर धार होइन, त्यसको लागि चाहिँ उसले शत्रुलाई हान्दाखेरि सुल्टो हान्यो नि ऊ मर्न सक्थ्यो, तर उल्टो लाग्यो भने के हुन्थ्यो? हाँस्थ्यो होला, टुटिल्को उठ्थ्यो होला, किन त्यो धार छैन। त्यसैले ऊ कमजोर हुन्छ लडाइँमा केही न केही। तर जो सुरवीरहरू छन्, जसले सबैतर्फ आक्रमण गर्न सक्छ, उनीहरूसँग दुई धारे तरवार हुन्थ्यो, जसले शत्रुहरूलाई जसरी पनि आक्रमण गर्न सक्थ्यो, उनीहरू विजयी हुने बढी सम्भावना हुन्थ्यो। बाइबल चाहिँ त्यो दुई धारे तरवार जस्तै हो। किन? यसले उसको विचारहरू धरी छेड्छ, हरेक ठाउँ भ्याउँछ है, हरेक कुराहरू, उसको विचारहरू, उसको मनसायहरू खुट्याउँछ। दुई धारे तरवार भन्दा पनि लाग्नेछ है। यो दुई धारे तरवारले मासु काट्ला, तर यहाँ त वचन त हृदयको विचारहरू काट्छ, उसको सोचाइहरू काटिदिन्छ है। बाइबल त्यस्तो प्रभावशाली छ। त्यसैले पवित्र शास्त्रलाई पवित्र शास्त्रसँग तुलना गरेर मात्रै हामीले आलङ्कारिक शब्दहरू वा भाषाहरूलाई हामीले बुझ्न सक्छौँ। अर्को एउटा अन्तिम उदाहरण हेर्नेछौँ र अन्त गर्नेछौँ। प्रकाश 4:5 प्रकाश 4:5 पवित्र आत्मा को बारेमा यहाँ एउटा कुरा लेखेको छ जुन चाहिँ बाइबलमा अरू तीन ठाउँमा लेखिएको छ। प्रकाश 4:5 पद भेट्नुभयो होला है, म पढ्छु। त्यहाँ लेखेको छ प्रकाश 4:5 अनि त्यस सिंहासनबाट बिजुली, गर्जन र आवाजहरू निस्कन्थे, अनि त्यस सिंहासनका सामु आगाका 7वटा बत्तीहरू बलिरहेका थिए, जो परमेश्वरका के हुन्? 7 आत्माहरू हुन्। के हो यो 7 आत्मा? हामीले त एउटै मात्र थाहा थियो, पवित्र आत्मा है। के भनेको 7 आत्माहरू? अनि अब यहाँ सम्झनाको लागि एउटा नोट गरिराखौँ। यहाँनिर आत्मा, 7 आत्माहरूलाई केसँग तुलना गरेको छ यहाँ? हो, बत्ती, 7 बत्तीहरू। अब पवित्र शास्त्रमा खोजौँ कहाँ कहाँ प्रयोग भएको छ अरू यो। प्रकाशकै पुस्तक 5:6 पद पनि हामी हेरौँ। 5:6 पद। यसपछि अर्को एउटा पद हेर्नेछौँ, अनि त्यसपछि यसको अर्थ के हो, 7 आत्माहरू भनेको के हो, हामी त्यो मनन गर्नेछौँ अनि हामी अन्त गर्नेछौँ। प्रकाश 5:6 त्यहाँ भेट्नुभयो, त्यहाँ लेखेको छ, अनि मैले हेरेँ, अनि हेर, सिंहासन 4 जीवित प्राणीहरूको माझमा, प्राचीनहरूको माझमा मारिनु भएको जस्तो थुमा उभिरहनु भएको थियो, जसका 7वटा सिंहहरू र 7वटा आँखा थिए, जो चाहिँ सारा पृथ्वीमा पठाइएका परमेश्वरका 7 के हो? आत्माहरू। अब यहाँ चाहिँ 7 आत्मालाई केसँग तुलना गरेको छ? 7वटा आँखाहरूसँग तुलना गरिएको छ। अब यो भनेको के हो? यसलाई तुलना गरिरहेछ हामी है, तर अझै पनि 7 आत्मा ठ्याक्कै के हो हामीलाई यहाँ हामी अलिक बुझ्न गाह्रो भइरहेछ। के गर्ने? प्रभु हामीलाई अर्को कुनै पद छ देखाइदिनुहोस्। यशैया 11:2 जाउँ, त्यसपछि त्यहाँ हामी यसको अर्थ बुझ्न सक्छौँ। यशैया 11 अध्यायको 2 पद, यशैया 11:2 पद, यशैया 11:2 लेखिएको छ, अनि परमप्रभुको आत्मा उहाँमाथि बसिरहनुहुनेछ, बुद्धि र समझको आत्मा, सल्लाह र शक्तिको आत्मा, ज्ञान र परमप्रभुको डरको आत्मा। त्यसैले पवित्र आत्मा कतिजना हुनुहुन्छ? 7जना कि एउटै हुनुहुन्छ? एउटै हुनुहुन्छ। अब यो भनेको अब हामीलाई जोड्न थालौँ। 7 शब्दले बाइबलमा के कुरा जनाउँछ? 7, पूर्णता। किन? 7 दिनमा उहाँले सबै कुरा सृष्टि गरेर भ्याउनु भयो। 7 शब्दले पूर्णतालाई जनाउँछ, पूर्णता, सिद्धता। त्यसैले यहाँ पहिलो कुरा के देख्छौँ भने 7 आत्मा भन्नुको अर्थ उहाँ पूर्णताको आत्मा हुनुहुन्छ। दोस्रो, प्रकाशको पुस्तकमा त्यो बताइएको छ, हामीले अघि अलिकति तुलना गऱ्यौँ, उहाँलाई बत्तीसँग तुलना गरेको छ, 7वटा बत्ती। बत्तीको अर्थ आत्मिक प्रकाश र बुद्धि।
है, प्रकाश र बुद्धि उहाँ हुनुहुन्छ। आँखाहरू भनेको छ, उहाँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ, अर्थात् सबै कुरा देख्नुहुने परमेश्वर हुनुहुन्छ। अनि पृथ्वीभरि पठाइएको अर्थ उहाँ सर्वव्यापी हुनुहुन्छ, पवित्र आत्मा सबै ठाउँमा हुनुहुन्छ। अनि पवित्र आत्माको सातवटा चरित्रहरू वा कामहरू हामीले देख्यौँ यशैया 11:2 बुद्धि, प्रकाश इत्यादि, हैन। त्यसैले सात आत्माहरू भन्नुको अर्थ त्यहाँ सातवटा आत्माहरू छन् भन्न खोजेको होइन रहेछ, तर उहाँको सात चरित्रहरूको कुरा गरिएको अनि उहाँको कामहरूको कुरा गरिएको। उहाँले ज्योति दिनुहुन्छ, बत्ती हुनुहुन्छ उहाँ, है। अनि उहाँले सबै कुरा देख्नुहुन्छ, उहाँ आँखा हुनुहुन्छ। अनि पृथ्वीभरि पठाइनु भएको छ, सारा पृथ्वीमा उहाँ सर्वव्यापी हुनुहुन्छ, है। त्यसैले परमेश्वरको सर्वज्ञान बुद्धिलाई जनाउँछ आँखा, उहाँको ज्योतिलाई जनाउँछ बत्ती, उहाँको सर्व उपस्थितिलाई, सर्वव्यापितालाई जनाउँछ सारा पृथ्वीभरि, अनि उहाँको पूर्णतालाई जनाउँछ सात, है, पवित्र आत्माको बारेमा। त्यसैले हामीले अहिलेसम्म सातवटा बुँदाहरूमा आधारभूत नियमहरू हामीले हेऱ्यौँ बाइबल अर्थ प्रकाशनको। यदि तपाईँ प्रभावकारी बाइबल अध्येता हुने हो भने के गर्नुपर्छ? सन्दर्भ, पवित्र शास्त्रसँग तुलना दोस्रो, तेस्रो चाहिँ शब्दहरूको व्याख्या गर्नु, चौथो चाहिँ कम स्पष्ट खण्डहरूलाई अझै स्पष्ट सुस्पष्ट खण्डहरूसँग तुलना गर्नु, पाँचौँ अर्थ प्रकाशन र उपयोगमा भिन्नता राख्नु, है, छैटौँ शाब्दिक अर्थलाई ठाउँ दिनु, र सातौँ चाहिँ आलङ्कारिक भाषालाई बाइबलद्वारा नै अर्थ प्रकाशन गर्न दिनु, है। अनि तपाईँलाई प्रभुले आशिष दिनुभएको होस्। अनि केही कुराहरू बुझ्न गाह्रो पनि भयो होला, तर सिकाएको कुरालाई फेरि पुनः दोहोऱ्याएर हेर्नुहोस्, होइन। अनि केही प्रश्नहरू छ भने सोध्नुहोस्, किन सबैलाई बुझ्न सजिलो नहुन सक्छ। त्यसैले हामी प्रभुमा हिँडिरहेको हुनुपर्छ। बाइबल यो आत्मिक कुरा, यो बुझ्नलाई यो मानसिक कुरा होइन, है, यो तीक्ष्ण बुद्धिको कुरा होइन, है। यो चाहिँ प्रभुसँग हिँडाइ आत्मिक कुराहरू अनि आत्मिक रीतिले जाँच्नुपर्छ। अनि प्रभुले हामीलाई अझै बढी सिकाउन चाहनुहुन्छ। बाइबलमा भनेको छ, तिमीलाई खँदिलो कुरा लिन चाहन्थे तर दुधै चाहिएको छ। अर्थात् त्यहाँ सिकाउनु पर्ने कुरा धेरै छ, हामी बढिराख्नुपर्छ, है।